हे सब व्हाट्सअप गाइज, नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आज म तपाईहरुलाई बताउन लागिरहेको छु नेपाली युट्युबरले कसरी जनताको आँखामा छारो हालिरहेका छन्। म तपाईहरुलाई ती युट्युबरहरूको नाम त म लिँदिनँ, किन भन्दा ती युट्युबरहरूको नाम मैले गर्दाखेरि सर्च लिस्टमा किन आउनु पर्यो र। साथीहरू, म तपाईहरुलाई आजको यस भिडियोमा अलिकति फरक ढङ्गले फरक किसिमको नलेज दिन लागिरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु पूर्व साथीहरू, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई अलमा प्रेस गर्नुहोला भन्न चाहन्छु। साथै तपाईँहरूले हाम्रो भिडियोलाई स्टार्ट गर्नु पूर्व तपाईँहरूले लाइक गर्नुभएको छैन भने लाइक गर्नु भन्न चाहन्छु। सो साथीहरू, भिडियो स्टार्ट गर्न चाहन्छु। So let's start. एउटा युट्युबरको काम हुन्छ सच्चा नलेज दिन, सच्चा ज्ञान दिन, एउटा राम्रो तरिकाको एउटा ज्ञान प्रोभाइड गर्न। तर अहिले के भइरहेको छ त भन्दा नेपाली टेक्नोलोजीमा के भइरहेको छ भन्दा एउटा एप्लिकेसन ल्याउँछन् अनि त्यो एप्लिकेसनलाई रिभ्यू गर्छन्। त्यसपछि साथीहरू, त्यो एप्लिकेसनको अनबक्सिङ गरिरहिरहँदा साथीहरू त्यहाँ भएका नकारात्मक कुराहरूलाई वर्गीकरण गर्दैनन्, उनीहरूले राम्रो कुराहरू मात्रै वर्गीकरण गर्छन्। उनीहरूले एकैछिनको लागि मात्रै त्यो एप्लिकेसनलाई रिभ्यू गर्छन् र त्यो एप्लिकेसनको कुरा छोडेर उनीहरू फेरि अर्को एप्लिकेसन सर्च गर्न थाल्छन्। यस्तो गर्दाखेरि के हुन्छ त भन्दा साथीहरू, मैले तपाईँलाई अघिल्ला भिडियोमा पनि भनेको थिएँ कसरी ब्याङ्किङ प्रणालीमा हाम्रो सबै कुराहरू डकुमेन्टहरू रिस्कमा परिरहेको हुन्छ, कसरी के भइरहेको हुन्छ, नेपालको टेक्नोलोजीलाई विश्वास गर्न किन गाह्रो परिरहेको छ त साथीहरू भन्दा यी कारणले गर्दाखेरि, यी ठुला ठुला युट्युबरहरूको कारणले गर्दाखेरि हो। यिनीहरूले के गर्छन् त भन्दा म तिनीहरूको नाम त लिँदिनँ साथीहरू, तिनीहरूको नाम लिएर म तल पनि हुन चाहदिनँ र उनीहरूलाई माथि पनि गराउन चाहदिनँ। किन भन्दाखेरि ती युट्युबरहरूले के गर्छन् भन्दा प्रत्येक दिन एउटा एप्लिकेसनलाई लिन्छन् र रिभ्यू गर्छन्। उनीहरूले रिभ्यू गर्दाखेरि उनीहरूले कस्ता कस्ता कुराहरूलाई अलाउ गर्ने हो, कस्तो कस्तो कुराहरूलाई अलाउ गर्नु हुँदैन, त्यो कुराको बारेमा उनीहरूले भन्दैनन्। उनीहरूले भने तापनि ती अलाउ गर्नुपर्ने कुराहरू के के हुन्, त्यो एप्लिकेसनले के मागेको छ त्यो उनीहरूले बताउँदैनन्। अनि त्यस्तै टेक्नोलोजीको फिल्डमा त्यो भयो भने कमेडीको फिल्डमा के छ भन्दा एउटाले एउटा मान्छेलाई होच्याएको छ, एउटाले एउटा मान्छेलाई गाली गरेको छ र त्यहाँ कमेडी जन्मेको छ। त्यस्तै हाम्रो टेक्नोलोजीमा पनि त्यस्तै भइरहेको छ। एउटाले एउटा मान्छेको लागि कुनै पनि नलेज, उसलाई नकारात्मक नलेज दिएर उसलाई डाउन गराएको छ भने आफू अलिकति ग्रोथ पोइन्टमा आएको छ। अरूलाई तल बनाएर आफू माथि जाने पोजिसन अहिले नेपालमा एकदमै कायम भइरहेको छ। मैले भनेको कुराहरू तपाईँले बुझ्नुभयो भने साथीहरू एउटा लाइक गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूलाई लाइक मैले प्राय माग्ने गर्दिनँ। लाइक एम आजको 100 लाइक रहेको छ, कृपया लाइक गरिदिनु होला। लाइक गर्दैमा केही जाँदैन साथीहरू। तपाईँहरूलाई राम्रो राम्रो नलेजहरू मैले प्रोभाइड गर्ने कोसिस गरिरहनेछु साथीहरू। त्यही हो साथीहरू, तपाईँले धेरैभन्दा बढी मात्रामा तपाईँले नेपाली युट्युबरहरूलाई विश्वास नगर्नुको कारण पनि त्यो हुनसक्छ साथीहरू। कुनै पनि एउटा एप्लिकेसनलाई ल्याउँछन्, उनीहरूले एकछिनको लागि रिभ्यू गर्छन्, राम्रो राम्रो फोटोहरू पठाउने तरिकाहरू उनीहरूले कमन कुराहरू बताइरहेका हुन्छन्, तर त्योभन्दा पछाडिपट्टि रहेको सेक्युरिटी पोलिसी उनीहरूले कुनै पनि गाइडलाइन्सलाई उनीहरूले फलो गर्दैनन्, उनीहरूले कुनै पनि स्ट्रक्चरहरूलाई सोच्दैनन्। मैले धेरै कोसिस गरेँ उनीहरूको तरिकाहरू बुझ्नको लागि, उनीहरूको तार्किक बुझ्नको लागि। उनीहरूको मुख्य पोइन्ट के हुन्छ भन्दा उनीहरूलाई अरूलाई नलेज दिनुभन्दा उनीहरूलाई घोचपेच गरेको जस्तो लाग्छ मलाई। किन भन्दा उनीहरूलाई खा नभनिकन उनीहरूलाई आफै खुवाए जस्तो त्यस्तो मलाई फिलिङ आएको छ। त्यसैले साथीहरू, त्यस्ता त्यस्ता युट्युबरहरू मैले दिमागमा थिङ्किङ गरेका युट्युबरहरू को को हुन् तपाईँले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै साथीहरू आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाहहरू तपाईँले कमेन्ट बक्समा बताउनु होला साथीहरू। भन्दै साथीहरू आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त्यो पुनः एकपटक जानकारी गराउनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई अलमा प्रेस गर्नुहोला। अनि साथीहरू तपाईँहरू हाम्रो इन्स्टाग्राम आइडीमा जोडिन सक्नुहुनेछ, इन्स्टाग्राम आइडीमा जोडिनुहोस्, हाम्रो टिकटकमा जोडिनुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।